ललितालाई चाहिँ मलाई नै सघाउनु जुर्या रहेछ क्या आज चाहिँ। यही हो है, अदुवाको झार चाहिँ यहाँ निकाल्नु पर्ने। सिमल तरुल चाहिँ पछि माकेको गते खनेर खानुपर्छ, अनि उब्रेकोहरू चाहिँ जाँड पकाएर जाँड खाँदा पनि हुन्छ, रक्सी पार्दा पनि हुन्छ। सुई सुई निकाल्नुपर्छ है। लटेको डाक्ला कत्रो कत्रो छ यस्तरी।
फलेको।
हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै मस्त नि व्यस्तै छु। व्यस्त चाहिँ किन भन्दाखेरि तपाईँहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको छ होला आजको मेरो व्यस्तता होइन। सो अन्तिमसम्म हेरेर चाहिँ सपोर्ट गरिदिनु होला। सो अब चाहिँ यहाँ मेरो नानीहरू चाहिँ स्कुल जानलाई माम रेडी सेडी हुँदैछ। अब उनीहरू जान्छ, म चाहिँ हाइलाइट देख्नु भएको छ होला, बारीमै दिन बित्दैछ बिनाको चाहिँ, खतरा छ बिना फेरि। अब म चाहिँ अब मेरो यसरी नै दिनचर्याहरू बित्दैछ मेरो चाहिँ। निस्मा चाहिँ भर्खर ट्युसनबाट बिहान जुरुक्क उठेर जान्छ, अनि माम खान आउँछ, अब फेरि जान्छ, भरे साँझमा आइपुग्छ। ठुलो क्लास हो नि त, त्यही भएर। अनि उता उसलाई चाहिँ माम खान मन नगरी नगरी क्लासमा भोक लाग्यो भने म जान्दिनँ है, त्यस्तो नमिठो भएको छ।
अलिअलि अलिअलि नमिठो छ अरे।
हो, यस्तो फर्सीको सब्जी यस्तो मिठो, मलाई कस्तो मन परिरहेको थियो। अब भरे भात पकाएर खान्थ्यो, भात छैन साले। यहाँ चाहिँ फर्सी सब्जी देखेर दुईजना तर्सी भएछ, त्यही भएर ऊ मन नगरी नगरी खाँदैछ। भरे क्लासमा भोक लाग्यो भने म चाहिँ जान्दिनँ। सो अनि यस्तो मिठो भयो अर्ग्यानिक फर्सी, आफ्नै बारीमा फलाएको, आफ्नै हातले फलाएको, तर पनि
नखाने अरे।
हामी दुईजना चाहिँ अब चाहिँ हामी दुईजना बारीमा जाने हो, तिमीहरू चाहिँ स्कुल पढ्न जाने। ओके, सो गाइस अब चाहिँ यति भन्दै मेरो भिडियो भ्लग अगाडि बढाउँछु। Let see guys. पानी लानु पर्ने हुन्छ। अब घर अलिक अलिक तल हो नि त, त्यही भएर आइँदैन। भरे सेलिन्छ, म पनि चिसो पानी त खाँदिनँ कि, सेलिन्छ होला। सो अब चाहिँ जाने, यसमा त्यो अलिकति आउँछ होला माउ, यसमै ल्याउँ ल।
अटेन आउनु पऱ्यो, आउनु
के अट्छ थोरै त।
पुऱ्याउनु आउने नि भरे अटेन भने ल हिँड।
ल जाऊँ। आज के भन्छ, ललितालाई चाहिँ मलाई नै सघाउनु जुर्या रहेछ क्या आज चाहिँ। कहाँबाट घुम्दै घुम्दै आइपुगेछ। धेरै पनि 1-1.5 घन्टा लाग्छ। थोरै छ त्यो घरमै खाने अलिअलि बनाएको,
जुरेरै आएको हो भन्नु नभएको।
अनि थोरै छ घरमै खाने, यसो मेन्जो सेन्जो।
आज चाहिँ मेरो दोस्ताले घेरेर आएछु बिनाकोमा, त्यही भएर आज अदुवाको झारू खेलौँ ल भाउजू भन्नुभयो, त्यही भएर ए गए।
म जानै आँटेको थिएँ नि त ट्याक्कसँगले, अनि फेरि धेरै टाइम पनि लाग्दैन नि त। अरे ल नि त, आरोप आ गया है।
काम हुँदा गर्ने हुन्, नगर ए नहुँदा छैन काम भने काम
नहुँदाखेरि उपर खुटी लाएर बस्ने हो,
अहिले एकछिनमा अलिक घाम लाग्छ होला, त्यही भएर उखुरखुटी लाउने भनेर छिटो छिटो गरौँ भनेको।
घामसँग चाहिँ डराउनै पर्ने होइन। धेरै छैन, थोरै। अनि झार पनि त्यति धेरै छैन, ठिक्क ठिक्क।
यो त बसको रुख चढ्छ होला त, कि चढ्दैन माथितिर।
चर खै मातिएर आज हरियो धेरै। यही हो, हेर्नु त घारी कस्तो घारी छ नि। अनि यताबाट आमो ट्याङ्स,
फुटिसकेर
अस्ति भर्खर सबै काटेको थिएँ। यही हो है, अदुवाको झार चाहिँ यहाँ निकाल्नु पर्ने। कति छ गन्दाखेरि, कति छ गन्दाखेरि, कति 4-5 ड्याङ, 4-5 ड्याङ मात्रै छ, धेरै छैन।
कति ड्याङ छ चार पाँच ड्याङ। यो उता राख्नु त नाङ्गे डाँडामा,
नाङ्गे डाँडामा अरे डाँडा। अनि यता चाहिँ थोरै अदुवा रोपेको छौँ, अनि यता चाहिँ लहरी, यता लहरी रोपेको छौँ
नाङ्गे डाँडामा एकछिन अलिकति टिपेर लान्छु ल बिना।
ल। अनि लहरी, अनि यता अस्ति हामीले घाँसहरू काटेर चिल्ले बनाएको थियौँ, अनि आधी उधी सुपारीहरू पनि लगाएको छौँ। अब खेतीपाती गर्नु त पर्छ, तर अब घरमा नि खासै मान्छे हुनुहुन्न। हामी त हुनु त थुप्रैजना फ्यामिली, तर अब घरमा त्यस्तै होइन, आफ्नो आफ्नो जिम्मेवारी आफ्नो आफ्नो हुन्छ नि त, लाइक समथिङ बुझ्नु नमिलाएर अनि हुनुहुन्न कोही पनि। अनि खेतीपाती चाहिँ सायद यस्तै यस्तै होला, लहरी रोपेको छौँ। अनि अस्ति भर्खर हामीले घाँस काटेर चिल्ले बनाएर, अनि यता चाहिँ के भन्छ यो सिम्बल तरुल रोपेको छौँ यति। अनि छेउछेउमा पनि रोपेको छौँ, यहाँ माथिल्लोपट्टि पनि लहरी नै रोपेको छौँ, छेउछेउमा पनि सिम्बल तरुल रोपेको छौँ। यो सिम्बल तरुल चाहिँ पछि माघ 1 गते खनेर खानुपर्छ। अनि उब्रेकोहरू चाहिँ जाँड पकाएर जाँड खाँदा पनि हुन्छ, रक्सी पार्दा पनि हुन्छ।
Oh my God! Wow!
लिम्बुनीलाई त जाँड रक्सी, लिम्बुनी हो नि त, त्यही भएर जाँड रक्सी कसरी के कसरी बनाउनु पर्छ, के गरेर कुन कुनको जाँड हुन्छ रक्सी हुन्छ भनेर सब आइडिया छ क्या। भयो, धेरै नाटक भयो होला। अनि यसो तरुलै मात्रै खाएर त सकिँदैन नि त यो। हेलो गाइज, के हुँदैछ हौ? ल ल ल। अनि यो चाहिँ अब हजुर अबि आरामै हो त, आराम भइएन भने त फेरि हुँदैन होला नि त हौ। अनि यहाँ यता ल ल, अब म पनि गर्नु थाल्छु ल। ओह, यसरी नै पटक पुटुक कामहरू हुन्छ, अलिअलि गर्दै बस्यो
रहेछ त हौ यसमा पनि अदुवा त
छैन नि हौ। चाहिँ हामी अदुवामा झार उखाल्ने अनि उखालिसकेर माउ पनि निकाल्ने है।
उखाल्यो।
अब
अदुवा देखेर बेहोस हुन्छ नला नि गाइसहरू।
न बिहोस नहुनु ल अरे क्या।
अदुवा रोपिरो छ है।
अनि रोपेको बेलामा कस्तो खडेरी लागेको थियो फेरि, अनि रोपिसकेर चाहिँ अदुवै मार्ने गरी पानी आइदिन्छ। के गर्नु, मौसमले पनि बडो च्यालेन्ज दिँदैछ हामीलाई। लु अब अहिलेसँग भेटौँ। उफ, यति गरिसकेर अब ती माथिसम्म पुऱ्याउनु छ। के भन्छ, लट्टेले नै पुरी गयो हौ।
लट्टेले देखिँदैन, यति लामो लामो लट्टे छ।
त्यही त,
यो के भन्छ अदुवा नभए पनि लट्टे छ र चित्त बुझाउँछ है घरको धनीले चाहिँ। उसको घरमा सुँगुर धेरै छ, त्यही भएर चारो दिने अरे, अदुवा होस् नहोस् मेरो लट्टे चाहिँ होस् न भन्दैछ है गाई।
अब एउटा नभए अर्कोको त आश हुन्छ नि त। उफ, टन्नै चारो सहर बजारमा किनेर खानुहुन्छ होइन लट्टे,
यति लामो लामो छ फेरि मभन्दा लामो, म त धेरै अग्लो छु तर पनि मभन्दा अग्लो लट्टे छ, के होला यो?
त्यो मल पुगेर त्यस्तो भएको।
अदुवा पनि यस्तो छ है, यस्तो दामी चाहिँ सुर्ता नगर्नु होला, दामी छ अदुवा।
ओभर भयो अब चाहिँ। ल पानी खाइदिउँ।
नखाने म लामो लामो हो गयो,
आमा। सो गाइस, यसरी नै मेरो चाहिँ दिनहरू बित्दैछ होइन। अब मेरो यो अब आउने नेक्स्ट भ्लग भिडियोमा चाहिँ फेरि म
कहाँ हुन्छ थाहा छैन होइन।
वाच गरिरहनु होला, मेरो भिडियो हेरिरहनु होला, अनि मात्रै याद पाउनुहुन्छ म कहाँ हुन्छु भनेर अरे क्या। अनि यस्तो नै त छ हजुर। यस अब एउटा क्यामेरा समाउने मान्छे चाहिँ ल्याउनु पर्ने छ हौ ललिता माया।
क्यामेरा समाउने होइन हौ, यो किन्दा भइहाल्छ त हौ।
के सेल्फी स्टिक
कति पर्छ त्यो?
खै त्यही पनि त समाइदिने हुनु पर्यो नि त। अब दुईटा हात त यसरी चलाउनु पर्यो।
यता राखेर नि
स्ट्यान्ड क्यामेरा समथिङ के भन्छ हौ त्यो थाहा पनि छैन, आइडियै छैन हौ।
राख्नु पर्यो अनि लामो हुन्छ त त्यो।
जिन्दगी चुप। अब अहिले भरे चाहिँ माउ निकाल्नुपर्छ सकेर।
विदेशीको बहिनीको चाहिँ पुरा लट्टेमा अड्याउनु पर्ने मोबाइल अवस्था छ।
लट्टेको के भन्छ डाक्लामा मोबाइल अड्काइरहेको छु। यहाँ मलाई मेरो भाउजूले के हो यस्तो भन्दै हुनुहुन्छ। गरौँ कसो गरौँ, घाम आओस् कि पानी आओस्,
के भरे यति ढिलो उम्रेको हौ अचम्म।
घाम न पानी यसरी नै छ हाम्रो बानी भने जस्तो यस्तै छ हाम्रो बानी। हेर्नु न कति राम्रो चारो,
अन्त हो तिनीहरू छुट्याउ न भनेको कुक्लुक कुक्लुकको छ त।
के चारो नि, ओइली सकि त हाल्छ।
भरे जाँगरै चल्दैन होइन।
अँ ओइलेपछि त त्यो टुप्पा त्यो फेद काट्नु मिलाउनु ओइलेपछि त अफ। सो सक्यौँ त, तर अझै माउ निकाल्नु बाँकी छ। अनि
कुर्नु त खै कसले पर्छ।
माउ चाहिँ यसरी निकाल्नुपर्छ कि यस्तो हुन्छ होइन। अनि यहाँ यो टुसा अलिक यो टुसा आएकोलाई चाहिँ यसरी नै फेरि अब यहाँ अहिले म फरुवा ल्याएर अनि यो माउ हुन्छ नि यस्तो यसरी पिरिक पिरिक, यो चाहिँ पुरानो हो, अब यसरी लड्छ होइन। अनि यसलाई चाहिँ भरे यताबाट माटो हाल्नुपर्छ, यताबाट माटो हाल्दै पुर्नुपर्छ होइन। मेरो एक हातले चाहिँ अप्ठ्यारो हुन्छ, यसरी भित्रभित्र कोट्याएर निकाल्नुपर्छ। यो मेरो चाहिँ कम्ती निकाल्नु छ नि त माउ, अनि त्यही भएर हातैले निकाल्ने, फेरि माथि माथि पनि छ, नत्र त यसरी त्यो के भन्छ बाँसको यस्तो यस्तो खिपहरू हुन्छ, अनि यति लामो एक भित्ता जस्तो, अनि यसरी कोट्याउँदै निकाल्दै टेरेक टेरेक गर्नुपर्छ। मेरो चाहिँ धेरै छैन नि त, त्यही भएर मैले त्यो खिप चाहिँ बनाइनँ। सो यसो घरमा खानु त हुन्छ अलिअलि होइन। यसरी यसरी खेतीपाती गर्दैछौँ है हामी चाहिँ गाइज। ल म चाहिँ अब फरुवा लिएर आउँछु है। भाउजू खिप पनि बनाएर ल्याइदिनु, बाँसको खिप पनि के होस् चाहिँदैन? ल माथि माथि नै छ नि त, अलिक भित्र भएको भए चाहिँ यस्तो कोट्याएर निकाल्नु पर्थ्यो, अनि माथि माथि नै छ। म चाहिँ फरुवा ल्याउँछु, फरुवा चाहिँ अघि लिएर आउनु बिर्सेछु कुरा कुरामा के। अब चाहिँ म गएँ। हो घरि घाम आउँछ घरि पानी आउँछ, के हो यस्तो तिम्रो। यसरी नै मेरो चाहिँ दिनहरू बित्दैछ होइन, अब बिताउनै पर्यो नि त। सो गाइस आजभोलि चाहिँ थोरै बिजी छु म, तर सुई सुई निकाल्नुपर्छ है।
यस्तो
अब यसरी माटो हाल्दैछौँ है। त भाउजूले चाहिँ कोट्याउँदै हुनुहुन्छ।
भाउजू चाहिँ अलिक बुढी छ र सक्दैन र भन्न, अलिक बुढी छ र माया गरे भन न।
माया गरेको भरे बनेर हिँड्दा चाहिँ हामीभन्दा भर्खरको देखिन्छ होइन।
माया गरेको यहाँनिर
सुपारी पनि छ र फेरि ऱ्याक के हो के हो यस्तो। अब चाहिँ हामी सकेर हिँडिसक्यौँ होइन। हेर्नु न यहाँ लट्टेको डाक्ला कत्रो कत्रो छ, यस्तरी
लट्टे खानु मन लाग्यो भने हाम्रोतिर आउने।
लट्टेको डाक्ला कत्रो कत्रो आमा। अनि मल जति सबै यसमा गएर अनि अदुवा त छैन नि हौ। चाहिँ यता अगाडि अगाडि यता आफ्नो यता त्यस्तै छ फेरि लट्टे।
अल्छी लागेर गर्मी भएर पुरा
कतिखेर घर पुगौँ होइन।
ठुलो मसानमा हिँड्दैछ।
हजुर
पानी आयो भने आँखा नदेखिने
अब अब पानी आउला जस्तो छ है। लुगा चाहिँ वरदेखि पर मैले बिहान नै धुलाएको। इस हेर्नु त हात। अनि हामीलाई जिम जानु आवश्यक छ र होइन ललिता?
यहीँ छ घरमै जिम। यहाँ घामसाम नभनी यहाँ
एक्सर्साइज फुल 100मा 100 छ।
गरिसकेको
यस्तो एक्सर्साइज फुल छ अनि कहाँ जानु हो?
जिम जाने आपत नहीं हो गयो। केही पो हेर्दैन है भन्छ भरे।
तर म त्यस्तो उयो पनि गर्दिनँ।
लगाइदिएछ साथीहरूले पनि भन्यो भने त मार है।
यता बस्नु न, यता यता
हुन्छ
यहाँ देखिनु परेन, यहाँ यता फर्किनु यहाँ।
दुईजनालाई चाहिँ
भेष सुन्नु न, भेष पनि एउटै उयसको कम्पनीको।
कम्पनी दुईजनाले सरी हो अब दुईजनाले खोसा मारेको यहाँ अघि लडी गयो।
झन् त्यहाँ यहाँ भर्ती छ र झन् यसरी उठाएर यहीँ माथिबाट यसरी दिनु पऱ्यो, यसरी खुवाउनु पऱ्यो भनेको त
ल ल ल ल ल ल
यहाँ यसरी पोकिने छ र। ए खै चस
लु सक्यो।
चस जस्तै आउँछ
अनि लौडु पनि चुली लगाएपछि अलिक घटाएर मात्र।
एकै सर्टमा रक्सी जस्तै हो फेरि यो हाम्रो लागि। के भन्छ, मैले चिसो पानी त लाइनँ,
ए ठिक छ ल, ठिक भयो त।
धेरै चिसो खानु हुँदैन। सो
मर गया मर गया मर गया।
अघि त एकछिन कस्तो घाम थियो नि भुइँ,
अन्त अनि त काम नगरी बस्दा त आउँछ आउँदैन पाइ घाम भनेको मैले।
त्यही त अहिले निस्किएर बस्दा चाहिँ घामै
अहिले घामै लागेको छैन त। झारू खेल्न आउँदा त यस्तो पो पाइन्छ त हौ यहाँ।
झारू खाल्नु
झारू खेलेको यस्तो पाइयो त सँगै गएछ।
गाइज। भयो अब त सक्यो, अब त नआउला।
फेरि गर्दा त चाहिएन होला।
अलिअलि पनि छोड्नु हुँदैन क्या ललिता।
पखालेको
यहाँ अलिअलि रसहरू पनि
भाइरल हुन्छ होला हौ। पखालेर खाँदो रहेछ भने अरूले पनि सिक्छ नि फेरि।
अनि गन्ध पनि त हुन्छ। अब यो 1 रुपियाँ गोटा जान्छ है।
तर पहिला जस्तो अलिक मिठो हुँदैन हौ यो आजकल।
अँ हो, यो एक्सट्रिम नि।
पहिला त मिठो लाग्थ्यो कि अहिले बढी भएर कि
आजलाई चाहिँ अब हाम्रो यति है गाइज।
अन्तिम भयो अब।
अबको हप्ता दिनसम्मलाई यति नै खाऊँ ल, त्यसपछिदेखि आएर ल
फेरि भोलिदेखि खायो भने
आफूहरू त खाने होला नि, अब म त कहाँबाट पाउनु र खानु। आफूहरूको त फेरि हप्ता दिन त
गोजीमा बोकिराख्नु हप्ता दिनमा त कतिचोटि होला।
त्यही त। सो गाइस यसरी नै दिनहरू बित्दैछ है, अब अल्छी लाग्दो। सो गाइस यसरी नै मेरो चाहिँ दिनहरू बित्दैछ होइन। अनि धेरै पनि थिएन त्यो अदुवा होइन, झारहरू उखाल्नु, गोड्नु, माउ निकाल्नु, त्यही घरमा सामान्य खानाको लागि। तपाईँहरूले अन्त्यसम्म हेरेर सपोर्ट गरिदिनु भएकोमा मनैदेखि धन्यवाद भन्दै आजको मेरो भिडियो भ्लग यहीँ स्टप गर्न चाहन्छु। फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु। म मिना लिम्बू, अहिलेलाई चाहिँ बाई एभ्रिवान।